त्यहाँनिर उनीहरूलाई tarry ye in the city of Jerusalem where you will be endued with power from on high. पढिदिनुहोस्।
अनि हेर, म मेरा पिताको प्रतिज्ञा तिमीहरूमाथि पठाउँछु, तर माथिबाटको सामर्थ नपाउन्जेल तिमीहरू यरूशलेम सहरमा पर्खिरहो।
हजुर। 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 Tarry in the city of Jerusalem until ye be endued with the power from on high. So with this mind, with this accord, they assembled in Jerusalem. यरूशलेममा आज उनीहरू भेला भएका थिए। 2 अध्यायको 1 पदले त्यो प्रकारले भन्छ, and when the day of Pentecost was fully come, they were all with one accord, as Lord had said to them, tarry at Jerusalem, ye shall be endued with power. अनि त्यो सामर्थ आज उनीहरूले पाए। पवित्र आत्माले आज त्यो सामर्थ आज उनीहरूलाई दिए। पवित्र आत्माले त्यो उच्चारण उनीहरूलाई दिए। उनीहरूले बोल्न थाले। के बोल्न थाले? They spake the wonderful works of God. बब बब तत तत भन्ने कुराहरू होइन, तर यहाँनिर उनीहरूले के बताए है, यहाँनिर लेखेको छ, उनीहरूले बोलेको जुन पनि कुरा छ त्यो बोलेको कुराबाट उनीहरूले परमेश्वरले गर्नुभएको अचम्मको कार्यहरूको विषयमा आज उनीहरूले के गरेको थिए अरे? बताइरहेको थिए। 11 पद।
क्रेती र अरबीहरू, हामी तिनीहरूलाई हाम्रा आफ्नै भाषाहरूमा परमेश्वरका महान कामहरूको विषयमा बोलिरहेका सुन्दछौँ।
हजुर। हजुर। आफ्नै भाषामा they speak the wonderful works of God. यो कुरो प्रभुले आज हामीलाई चाहन्छ। He burns us with the Holy Ghost. पवित्र आत्माद्वारा उहाँले आज हामीलाई जलाउनुहुन्छ। And he speaks wonderful works of God through the tongue that we speak. हामीले बोल्ने जुन भाषा छ त्यो बोल्ने भाषाबाट परमेश्वरले अचम्मको कामहरू। त्यस कारण अहिले हामीले बोलिरहेको जुन पनि भाषा छ नेपाली भाषा है, यो भाषामा उनीहरूले त्यो समयमा अब त्यो भाषा यहाँनिर अरू भाषाको कुरा गरिएको छ त त्यति बेला नेपाली भाषामा पनि बोल्यो हुन्थ्यो, बोल्यो होला कोही है, जसले गर्दा त्यो नेपाली भाषीहरूलाई है परमेश्वरको अचम्मको कार्यहरू के गर्यो, उनीहरूको वर्णन गर्यो। So God made them utter the words. त्यो वचन जो पनि उच्चारण गर्न प्रभुले के गर्नुभयो अरे, सहायता पुर्याउनु भयो। यो पवित्र आत्माले यो प्रकारले आज हामीलाई सामर्थ दिन्छ। पवित्र आत्माले आज हामीलाई साहस दिन्छ अरे बोल्नको निम्ति। यसले के गर्छ, हामीलाई साहस दिन्छ। प्रेरितको काम 4 अध्याय, प्रेरितको काम 4 अध्याय। यस कारण हामी झुटा शिक्षामा हामी पर्नु हुँदैन है। यो थत तत फफ फफ गरेकै बोल्ने कुरा होइन, तर आफ्नै भाषामा, बुझ्ने भाषामा परमेश्वरको प्रशंसा गरिरहेको कुरा त्यहाँनिर हुनुपर्छ। यस कारण यो कुरो चाहिँ आज हामीलाई थाहा हुनुपर्छ। अनि त्यसको बाद 31 पदमा, 4 अध्याय 31 पद, Acts chapter 4 verse 31।
अनि जब तिनीहरूले प्रार्थना गरिसके, तब तिनीहरू भेला भएको ठाउँ हल्लियो।
हजुर। हजुर।
अनि तिनीहरू सबै पवित्र आत्माले भरिए।
They were all filled with the Holy Ghost.
र तिनीहरूले परमेश्वरको वचन साहससित बोले।
Here also they spake the word of God with boldness. यसमा पवित्र आत्माले उनीहरूलाई सामर्थ्य दियो। The Holy Spirit gave them the strength, power. The Holy Spirit gave them the utterance. Holy Spirit है gave them the word of God and they spake with boldness. साहससित आज उनीहरूले बोले। So the bush that burned with fire, it is burned with the Holy Ghost. त्यो बुस जो पनि थियो, जो मण्डली हो, आज पवित्र आत्माद्वारा भरिए, पवित्र आत्माले जले, जसले गर्दा आज त्यहाँनिर सामर्थ्य कामहरू त्यहाँनिर आज प्रकट भएको कुरा आज हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। त्यसको बादमा अझै तल आइकन हामी देख्छौँ 33 पद, भर्स 33।
अनि प्रेरितहरूले बडो सामर्थ्यसित प्रभु येशूको बौरी उठाएको गवाही दिन्थे।
हजुर। बडो सामर्थ्य। हजुर।
अनि तिनीहरू सबैमाथि ठुलो अनुग्रह भएको थियो।
They were witness and great grace was upon them all. 34, 34 पद।
तिनीहरूको बीचमा खाँचोमा पर्ने कोही पनि थिएन, किनकि जमिनहरू वा घरहरूका मालिकहरू सबैले ती बेच्थे र बेचिएका कुराहरूका दाम ल्याउँथे।
This was the work of the Holy Ghost. पवित्र आत्माको काम यहाँनिर आज हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। सबैलाई मेलमिलाप ल्याए, एकाअर्कालाई बुझ्ने बनाइदिए। They began to care one for another. They began to consider one another. They began to love one another. यो पवित्र आत्माले गर्ने काम हो। आज हाम्रो बिचमा पनि त्यो प्रेम, एकाअर्कालाई गर्ने प्रेम, त्यो वास्ता एकाअर्काप्रति जो पनि हाम्रो छ, एकाअर्कालाई गर्नुपर्ने चिन्ता फिक्रीको कुराहरू, भारलाई सम्हाल्ने कुराहरू, taking the burdens one of other, यो प्रकारको सबै कुराहरू जो पनि छ एकाअर्काको विषयमा, एकाअर्का, one upon another, one another, one another भन्ने धेरै कुराहरू हामी पाउँछौँ। This is done by the Holy Ghost. जब पवित्र आत्माले आज हामीलाई जलाउँछ, हाम्रो जीवनलाई जलाउँछ, हाम्रो हृदयलाई जलाउँछ, हामीलाई जागृत गराउँछ, हामीलाई जीवन दिन्छ, यो काम आज आउँछ। मण्डलीमा एकता आउँछ, प्रेम आउँछ, मेलमिलाप आउँछ। यस कारण आज मण्डलीको आज एकताको बारेमा आज यस प्रकारले भन्ने कुरा हामी पाउँछौँ। एफिसी किताब हामी एकता एकता कुरा गर्छौँ, तर के is it according to this है? Ephesians chapter 4 verse 2 or verse 3, 3 पद,
मेलमिलापको बन्धनमा आत्माको एकता कायम राख्ने प्रयत्न गर।
मेलमिलापको बन्धनमा endeavoring to keep the unity of the Spirit in the bond of peace. कसरी यो भयो? 2 पदमा
सबै दीनता र नम्रता साथ सहनशीलतासित प्रेममा सह।
with all lowliness, meekness, long suffering, फर्बियरिङ वान अनदर। कति मिठो कुरा छ हैन। पवित्र आत्माले यो प्रकारको एकता हाम्रो जीवनमा ल्याउँछ, मेलमिलाप, एकाअर्काको विषयमा सोच्ने बनाइदिन्छ, एकाअर्काको विषयमा आज चिन्ता गर्ने हामीलाई बनाइदिन्छ, एकाअर्काको भारलाई बोक्ने बनाइदिन्छ, एकाअर्कालाई प्रेम गर्ने बनाइदिन्छ। अनि पो त्यो एकता आज बढ्दै जान्छ। मण्डलीमा यो कुरो प्रभुले चाहना हुनुहुन्छ। The bush burn with fire, that fire was the fire of the Holy Ghost. तेस्रो जो पनि फायर छ जसको विषयमा परमेश्वरको वचनले भन्छ, it is the trial of faith which will come as the fire. आज आगो जस्तो आज विश्वासको जाँच पनि हाम्रो जीवनमा के गर्छ अरे आउँछ अरे। First Peter chapter 1 verse 7, First Peter chapter 1 verse 7, 1 अध्यायको 7 पद।
तर तिमीहरूको विश्वासको यो जाँच चाहिँ, जुन जाँच आगोद्वारा जाँचिएको नाशवान सुनभन्दा पनि धेरै मूल्यवान हुन्छ, येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, आदर र महिमाको कारण ठहरियोस्।
हजुर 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 हजुर। कति राम्रो कुरो हामी पाउँछ। जब when we go through the trials and temptation, the heaviness भनेर लेखेको छ 6 पदमा, we are in heaviness through manifold temptations. We go through such temptations, we go through such heaviness. यस्तो प्रकारको दुःखमा भइकन, निराशामा भइकन, अन्धकारमा भइकन आज हामीले जानुपर्छ। तर at the time if are burn with the fire, the fire of the trial of our faith, हाम्रो विश्वासको आगोको जाँचबाट भइकन जब हामी जान्छ, यसले हामीलाई सम्हाल्छ। यो मण्डली सम्हालिन्छ। धेरै मण्डलीहरू आज छ जो आज यस प्रकारको अवस्थामा उनीहरू जान सकेन, उनले त्यो कुरो सहन गर्न सकेन, उनीहरूले त्यो उपाय पाएन, हराएर गए, नाश भएर गए। तर जो मण्डली दुःखमा भइकन गए, कष्टमा भइकन गए, जाँचबाट भइकन गए, परीक्षाहरूबाट भइकन गए, मण्डलीका अगुवाहरू यहाँले आउनुभएछ, जिम्मेवारहरू आउनुभएछ। तपाईँलाई थाहा छ तपाईँको मण्डली कुन प्रकारको अवस्थामा भएर गएर अहिलेको यो अवस्थामा पुगेको छ। अहिले त हामी मोज मजा माग्छौँ, हामीलाई सुविधा चाहिन्छ, हामीलाई सबै प्रकारको आज पर्याप्तता चाहिन्छ, प्रशस्तता चाहिन्छ। सबै कुरो भयो भने सेवा गर्ने, दुःख आयो भने नगर्ने, यो प्रकारको अवस्था। मजा छ सेवा गर्न है, आज प्रभु घरमा गइकन सेवा गर्न पाइहाल्छ है, भरपुरी छ, प्रशस्तता छ। तर दुःख भएको जग्गामा खान पनि है मुस्किल पर्ने, दुई छाक जुटाउने जग्गामा गएर सेवा गर भन्ने गर्छ। This is a challenge to those who wants to serve the Lord. प्रभुको सेवा गर्न चाहनेको निम्ति एउटा च्यालेन्ज हो, एउटा चुनौती हो। How will you endure? कसरी तपाईँले सहन गर्नुहुन्छ, कसरी तपाईँले यो सेवा तपाईँले गर्नुहुने? When you go through the trial of faith, त्यो विश्वासको जाँचमा, त्यो फायरबाट भइकन तपाईँ जाँदाखेरि मजा मजा भएको जग्गामा, सबै हुने जग्गामा, प्रशस्तता, सुत्नु पनि डनलपमा है, खानु पनि सबैले ल्याएर दिने, खाने, सबै भरपुरी, गोजीमा पैसा छ। तर when the trial of faith comes like a fire, आगो जस्तो आउँदाखेरि के तपाईँ जलेर will you remain unconsumed? नाश नभइकन तपाईँ रहन सक्नुहुन्छ? जलाउँछ यो आगोले पनि तपाईँलाई, यो आवश्यकताले तपाईँलाई जलाउँछ, समस्याले तपाईँलाई जलाउँछ, विभिन्न प्रकारको परिस्थितिले तपाईँलाई जलाउँछ। त के तपाईँ आफूलाई थाम्न सक्नुहुन्छ? के तपाईँ के हराएर जानुहुन्छ? म त सक्दिनँ सर, यस्तो त कहाँ सकिन्छ, खुट्टा दुख्छ है, भुँडी दुख्दैछ, दाँत दुख्दैछ, आजकल त्यति मात्रै छ, चाहिन्छ त्यहाँदेखि ट्रिटमेन्ट गर्नु पऱ्यो त है, पैसा खर्च गर्नु पऱ्यो त, आराम चाहिन्छ तपाईँलाई, सुविधा चाहिन्छ तपाईँलाई, दुःख सहन सक्नुहुन्न, कष्ट सहन सक्नुहुन्न, कसरी सेवा गर्ने? The bush burn with fire, the fire of the trial of faith. विश्वासको जाँचद्वारा आज त्यो पोथ्रा जलिन्छ। How will you react? तपाईँको प्रतिक्रिया कस्तो छ त्यो समयमा? आज प्रभुले यस प्रकारले हामीलाई यो कुरो बताउन चाहन्छ। The fire comes as the or burns the bush as the word of God. परमेश्वर वचनको आगो लागेर तपाईँलाई जलाउँछ। The fire comes as the Holy Spirit. पवित्र आत्माको आगोद्वारा तपाईँ जल्नुहुन्छ। You will be burned with the fire of the trial of faith. विश्वासको जाँचको आज आगोद्वारा तपाईँ जलाइन्छ। What will be your reaction? तपाईँको प्रतिक्रिया कस्तो छ? तपाईँ कसरी जिउनुहुन्छ? के तपाईँ सम्हालिन सक्नुहुन्छ? के आफैलाई तपाईँले सम्हाल्न सक्नुहुन्छ? Will you remain unconsumed? बिना भस्म नभइकन तपाईँ रहन सक्नुहुन्छ? यो आगोले चौथो कुरो, it will tell us about the surrendered life, fire of the life of surrender. हाम्रो समर्पणको जो पनि जीवन छ, यो जीवनको आगो है। हामी लेवी किताब 6 अध्यायको 13 पद, Levi chapter 6 verse 13, Leviticus chapter 3 verse 13 पढिदिनुहोस् त। लेवी किताब 6 अध्यायको 13 पद।
आगो वेदीमाथि निरन्तर जलिरहोस्, त्यो कहिले ननिभोस्।
आगो वेदीमाथि निरन्तर जलिरहोस्, त्यो कहिले पनि ननिभोस्। The fire shall ever be burning upon the altar. The altar speaks about our life, surrendered life. वेदीमा आज त्यो बलिदान आज के भन्छ, बलि आज के भन्छ, चढाइन्छ, आगो लगाइन्छ त्यहाँनिर। तर परमेश्वरको वचनले भन्छ त्यो कहिले पनि ननिभोस्। आज त्यो आगो तपाईँको जीवनमा आउँछ, तपाईँको जीवनमा आउनुपर्छ। We have to live the life of surrender. एउटा समर्पणको जीवन आज हामीले व्यतीत गर्नुपर्छ, प्रभुमा समर्पित भइकन। त्यो आगोमा लगाएपछि त्यो लगाएको वस्तुको, त्यो लगाएको पशुको, त्यो लगाएको आज कुराको त्यसको कुनै अब आशा छैन। अब जले त खरानी हुन्छ, खत्तम भएर जान्छ, उसको अस्तित्व बिग्रेर खत्तम भएर जान्छ। तर पनि परमेश्वरको वचनले भन्छ त्यो जीवन जलिरहोस्, त्यो जागृति जलिरहोस्। The revival, the life that we have, let it continue, it should never go out. कहिले पनि जान हुँदैन। आगोले न्यायलाई पनि बताउँछ, फायर अफ जजमेन्ट। आज हाम्रो जीवनमा त्यो न्यायको आगो पनि आउन सक्छ। हामीले कसरी सेवा गरिरहेका छौँ? लेवीको किताब 10 अध्याय, लेवीको च्याप्टर 10 भर्स 1।
हारूनका छोराहरू नादाब र अबीहू हरेकले आआफ्नो धुपौरो लिए, तिनमा आगो हाले र त्यसमाथि धूप राखे अनि परमप्रभुको सामु बिरानो आगो चढाए, जसको आज्ञा परमप्रभुले उनीहरूलाई गर्नुभएको थिएन।
हजुर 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 हजुर। दुई पद।
अनि परमप्रभुको सामुबाट आगो निस्क्यो।
There went out fire from the Lord. So this fire of judgment, न्यायको आगो तपाईँको जीवनमा आउन सक्छ। नम्बर्स च्याप्टर 11, गन्ती किताब 11 अध्याय, गन्ती किताब 11 अध्याय। हामी मण्डली सधैँ लागिरहने, बनिरहने, कहिले पनि जलेर भस्म नहुने विषयमा आज हामीले हेरिरहेको छौँ। हाम्रो जीवनद्वारा आज यो कुरो पुरा भएर जान्छ। 11 को 1 पद।
अनि यस्तो भयो, जब मानिसहरूले गनगन गरे तब यो परमप्रभुका कानमा दुष्ट थियो।
हजुर, गनगन गरे। हजुर
अनि परमप्रभुले यो सुन्नुभयो र उहाँको क्रोध दन्क्यो अनि तिनीहरूको बीचमा परमप्रभुको आगो सल्केर,
हजुर। The fire of the Lord burnt among them. So this is the fire of judgment. This may also come on us. हामीले कसरी सेवा गरिरहेका छौँ? हाम्रो सेवाले आज के गरिरहेको छ? बिरानो आगो भन्दैछ यहाँ, स्ट्रेन्ज फायर। आज हामीले कसरी सेवा हामीले गरेको छ? कुन चाहिँ आगो लगाएर हामीले सेवा गर्दैछौँ? कुन चाहिँ परमेश्वरको वचन लगाएर हामीले सेवा गर्दैछौँ? न्याय आउँछ। न्याय पहिला कहाँबाट आउँछ अरे? प्रभुको घरबाट भएर के आउँछ? न्याय आउँछ। यस कारण आज हामीलाई बडो होसियार हामीले के गर्नुपर्छ, रहनुपर्छ। फर्स्ट पिटर च्याप्टर 4, पहिलो पत्रस 4 अध्याय, पहिलो पत्रस 4 अध्याय, 4 अध्यायको 17 पद।
किनकि त्यो समय आएको छ जब परमेश्वरको घरबाट न्याय सुरु हुन्छ।
त्यो समय आएको छ, परमेश्वरको घरबाट न्याय सुरु हुन्छ। The time is come, time is come. अब आएको छ त्यो समय। That judgment must begin at the house of God. परमेश्वरको घरबाट भएर त्यो न्याय। तपाईँले कसरी सेवा गरिरहनु भएको छ? कुन प्रकारको अवस्थामा सेवा गरिरहनुहुन्छ? कस्तो आगो लिएर तपाईँले सेवा गरिरहनु भएको छ? The fire of the word of the Lord, परमेश्वरको वचनको आगो। The fire of the Holy Spirit, पवित्र आत्माको आगो। The fire of the trial of faith, विश्वासको जाँचको आगो। The fire of के थियो चौथो? जजमेन्ट त पाँचौँ, लास्टमा मात्रै न्याय भयो। चौथो के थियो? The fire of the surrender, surrender life, समर्पित जीवनको आगो। यस कारण यो पाँच प्रकारको आगोको बारेमा अहिले अरू पनि धेरै कुराहरू छ, हामी हेर्न सक्दैन। यो दोस्रो विचार भयो, the bush burn with fire but was never consume. त्यो पोथ्रा आगोले जलिरहेको थियो। आज हाम्रो जीवन, हाम्रो मण्डली, आज हाम्रो परिवार, आज हामी व्यक्तिगत आज वचनको आगोद्वारा, पवित्र आत्माको आगोद्वारा, विश्वासको जाँचको आगोद्वारा, समर्पित जीवनको आगोद्वारा अनि न्यायको आगोलाई पनि होसियारी साथ आफ्नो जीवनलाई जाँच्दै आज हामीले के गर्नुपर्छ, हाम्रो सेवालाई अगाडि हामीले गर्नु, सङ्गति आज हामीले गर्नुपर्छ। सत्य मण्डलीको सत्य मण्डलीको अधीनतामा रहिकन, प्रभुको दासहरू दिनुभएको छ मण्डलीमा, उहाँहरूको अधीनतामा भइकन आज हामीले सेवा गर्नुपर्छ। उहाँहरू कमजोर छ, दुर्बल छ, तपाईँ जस्तो पढेको छैन, तपाईँ जस्तो आज धनी छैन, तपाईँ जस्तो मान मर्यादा भएको छैन, तर परमेश्वरले हामीले दिनुभएको अधिकारहरू उहाँहरूको अधीनतामा हामी रहनुपर्छ। तपाईँलाई एल्सदाई प्रभुले नमुनाको निम्ति दिनुभएको छ। अधीनतामा रहेर सेवा गर्दा के हुन्छ? के नोक्सानी पर्यो तपाईँलाई? के चाहियो तपाईँलाई? के आवश्यकता पर्यो तपाईँलाई? अधीनतामा नरहन चाहने, चाहिँदैन हामीलाई भन्ने, कस्तो सामर्थ्य तपाईँमा आयो? कस्तो ज्ञान तपाईँमा आयो? कस्तो बुद्धि तपाईँमा आयो? आज हामी होसियार रहनु परेको छ। यो दोस्रो कुरा भयो। अब तेस्रो कुरा हामी छिटो गरिकन हामी सकेर है आज यो वचनको सेवकाई हामी पुरा गर्छौँ। तेस्रो कुरा जो पनि आज यो जलिरहेको पोथ्राको बारेमा लेखेको छ, प्रस्थान किताब 3 अध्यायको 2 पद फेरि पढिदिनुहोस्।
अनि परमप्रभुका दूत आगोको ज्वालामा भइकन एउटा काँडे पोथ्राको बीचबाट उनी कहाँ देखा पर्नुभयो।
परमप्रभुको दूत आगोको ज्वालामा भइकन एउटा काँडे पोथ्राको बिचबाट उनी कहाँ देखा, The Lord appeared unto him in a flame of fire out of the midst of the bush. त्यो जलिरहेको पोथ्राबाट रिभिलेसन अफ गड, परमेश्वरको प्रकाश त्यहाँनिर परमेश्वर प्रकट हुनुभयो। God began to speak now from the midst of the bush. 4 पद।
अनि जब परमप्रभुले उनलाई हेर्नका निम्ति फर्केका देख्नुभयो, तब परमेश्वरले त्यस काँडे पोथ्राको बीचबाट उनलाई बोलाएर भन्नुभयो।
हजुर, God called to him out of the midst of the bush. यो पोथ्राले, जलिरहेको पोथ्राले it will reveal God in us. हामीमा परमेश्वरको प्रकटीकरण आज गरिदिन्छ। God will be revealed from our life, from our family, from our church. जब हामी यो प्रकारको अवस्थामा हामी जल्छौँ, कहिले पनि नाश हुँदैन, हामी आगोद्वारा जलाइन्छौँ। God will reveal himself. परमेश्वर आफूलाई के हुन्छ? प्रकट गर्नुहुन्छ। कुन प्रकारले प्रकट हुनुहुन्छ यहाँनिर एक दुईवटा कुरा हामी देख्छौँ। सबभन्दा पहिला 3 अध्यायको 6 पदमा,
अनि उहाँले भन्नुभयो, म तिम्रा बुवाका परमेश्वर, अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकूबका परमेश्वर हुँ।
हजुर, म तिम्रो बाबुको परमेश्वर, अब्राहमको परमेश्वर, इसाकको परमेश्वर, याकुबका परमेश्वर। जब परमेश्वरले यस प्रकारले आफूलाई परिचय दिनुभयो, म अब्राहमको परमेश्वर, म इसाकको परमेश्वर, म याकुबको परमेश्वर। प्रभु यीशु मसीहले यसलाई कुन प्रकारले इन्टरप्रेट गर्नुभएको छ यो भनाइलाई यहाँ हामी मर्कुस किताब 12 अध्यायमा हामी पाउँछौँ। Mark chapter 12 verse, what exactly God wanted to say by that saying. त्यो भनाइले चाहिँ परमेश्वरले के भन्न चाहनुभएको थियो यहाँनिर प्रभुले बताउनुहुन्छ 12 अध्यायको 26-27 पद।
अनि मरेकाहरू बौरेर उठ्छन् भन्ने विषयमा चाहिँ तिमीहरूले मोशाको पुस्तकमा पढेका छैनौ र कसरी पोथ्रामा परमेश्वरले उनीहरूसँग यसो भन्दै बोल्नुभयो, म अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकूबका परमेश्वर हुँ।
हजुर हजुर, बोल्नुभयो, अब्राहमको परमेश्वर, इसाकको परमेश्वर, याकुबको परमेश्वर।
उहाँ मरेकाहरूका परमेश्वर हुनुहुन्न, तर जिउँदाहरूका परमेश्वर हुनुहुन्छ।
He is not the God of the dead, the God of the living. So when God said that He is the God of Abraham, God of Isaac, God of Jacob, He wanted to say that He is the living God, the God who is living, जीवित परमेश्वर। यो कुरा आज हामीलाई थाहा हुनुपर्छ। आज हामीले हाम्रो परमेश्वरलाई जीवित नसम्झेको कारणले गर्दाखेरि है, जीवित नठानेको कारणले गर्दाखेरि हाम्रो जीवन लापरवाही छ। यदि परमेश्वर जीवित हुनुहुन्छ, उहाँले मलाई देख्नुहुन्छ भनेर यदि हामीले हाम्रो जीवनलाई व्यतीत गरे भए our life should be in the fear of the Lord. प्रभुको डरमा हाम्रो जीवनलाई हामीले व्यतीत गर्थ्यौँ। We will live a sanctified life. एउटा पवित्र जीवन आज हामीले यापन गर्न सक्छौँ। This is the thing, God of the living, the living God. उहाँ जीवित परमेश्वर हुनुहुन्छ भन्ने कुरो जब हामीले थाहा पाउँछ, हाम्रो जीवनलाई परमेश्वरको डरमा आज हामीले के गर्छ, व्यतीत गर्छ। नत्र भने परमेश्वरले हामीलाई प्रश्न गर्नुहुन्छ, where is my fear, where is my honour? मेरो डर कहाँ छ, मेरो आदर कहाँ छ? परमेश्वरले हाम्रो जीवनदेखि डर पाउनु भएको छैन। आज परमेश्वर छैन भनेर भन्ने मान्छेहरू है, यहाँनिर उनीहरूले कस्तो व्यवहार देखाउँछन्। भजन सङ्ग्रह किताब 14 अध्याय, Psalm chapter 14 verse 1, verse 1।
मूर्खले मनमनमा भनेको छ, परमेश्वर छैन।
मूर्खले मनमनमा भनेको छ परमेश्वर छैन, भ्रष्ट भएका छन्,
तिनीहरू भ्रष्ट भएका छन्, तिनीहरूले घिनलाग्दा कामहरू गरेका छन्, असल गर्ने कोही छैन।
तिनीहरूले घिनलाग्दा कामहरू गरेका छन्, असल गर्ने कोही छैन। Those who say there is no God, there is no living God, God is not living, if they say like that, then they will lead the life like this. They have done abominable works. There is none that doeth good. They are corrupt. यो प्रकारको जीवन है। यस कारण आज हामी होसियार हुनुपर्छ।
यस कारण परमेश्वरले आफ्नो परिचय दिनुभयो, परमेश्वरले आफ्नो परिचय दिनुभयो। He revealed himself to Moses in that burning bush. त्यो जलिरहेको पोथ्रामा परमेश्वरले मोसालाई के गर्नुभयो? दर्शन दिनुभयो। दर्शन दिएर परमेश्वरले भन्नुभयो मोसालाई, म अब्राहमको परमेश्वर, इसाकको परमेश्वर, याकुबको परमेश्वर। उहाँले भन्न चाहेको कुरा, म जीवितहरूको परमेश्वर, म जिउँदो परमेश्वर। यस कारण जब पनि यो कुरा भन्यो, यो कुरो भनेपछि परमेश्वरले के भन्नुहुन्छ पढ्नुहोस् त, एक्सोडस च्याप्टर 3 भर्स 5, 3 अध्यायको 5 पदमा उहाँले भन्नुभयो, यहाँ नजिक नआऊ,
अनि उहाँले भन्नुभयो, यहाँ नजिक नआऊ, आफ्ना पाउहरूबाट आफ्ना जुत्ता फुकाल, किनकि जुन ठाउँमा तिमी उभिरहेका छौ त्यो पवित्र भूमि हो।
आफ्नो पाउडा आफ्नो जुत्ता फुकाला, जुन ठाउँमा तिमी उभिरहेका छ त्यो पवित्र भूमि हो। Immediately as God introduced himself, as God revealed himself to Moses, he said, put up thy shoes. This is the holy ground. यो पवित्र जग्गा। जब परमेश्वर जीवित छ भनेर हामी चाल पाउँछौँ। When we know that God is living, then we will lead our life a sanctified life. एउटा पवित्र जीवन हामी यापन गर्छौँ। हाम्रो मण्डली पवित्र हुन्छ। हाम्रो मण्डलीमा पवित्रता छैन। आज हाम्रो मण्डलीमा अशुद्धता, अपवित्रता देखा परिरहेछ। किन? Because we are not revealed of God as the living God. हाम्रोमा त्यो प्रकाश आएको छैन। We know not that our God is living. So हामी होसियार हुनुपर्छ है। यो प्रकाश आज प्रभुले दिनुभयो। दोस्रो कुरा, second thing, how God reveal himself. प्रभुले कसरी आफूलाई प्रकट गर्नुभयो? 3 अध्याय, प्रस्थान किताब 3 अध्यायको 7 पद
अनि परमप्रभुले भन्नुभयो, मैले निश्चय नै मिश्रमा भएको मेरो प्रजाको कष्ट देखेको छु, अनि काममा जोत्ने उनीहरूका नायकीहरूको कारणले उनीहरूको चिच्चाहट मैले सुनेको छु, किनकि म तिनीहरूका दुःखहरू जान्दछु।
परमप्रभुले भन्नुभयो, मैले मिश्रमा भएको कष्टलाई देखेको छु, काममा जोत्ने हजुर चिच्याहटलाई मैले सुनेको छु, तिनीहरूको दुःख जान्दछु। 9 पद
अनि अब हेर, इजरायलीहरूको चिच्याहट म कहाँ आएको छ, अनि मिश्रीहरूले उनीहरूमाथि गरेको थिचोमिचो पनि मैले देखेको छु।
हजुर म कहाँ आएको छ, मिश्रीहरूले थिचोमिचो पनि मैले देखेको छु। Second thing, how God reveal himself. कसरी प्रभुले आफूलाई प्रकट गर्नुभयो हामी पाउँछौँ। हाम्रो गड जो पनि छ, he is all knowing God, all seeing God, all hearing God. हाम्रो प्रभुले सबै कुरा चाहिँ देख्नुहुन्छ। तपाईँ कस्तो प्रकारको अवस्थामा गइरहनुहुन्छ? थिचोमिचोमा, दबाउमा, दुःख कष्टबाट भइकन, रोग बिमारबाट भइकन, समस्याबाट भइकन गइरहनु भएको छ? म जीवनमा तपाईँले आहा भरिरहनु भएको छ, सुस्केर हालिरहनु भएको छ, के भयो मलाई, किन यस्तो मलाई स्थिति? तपाईँलाई ज्ञात होस्, तपाईँलाई जानकारी होस्, हाम्रो परमेश्वर जो हुनुहुन्छ, तपाईँको परमेश्वर जो हुनुहुन्छ, उहाँले तपाईँको कुरालाई देख्नुहुन्छ, उहाँले तपाईँको कुरालाई सुन्नुहुन्छ, उहाँले तपाईँको कुरालाई जान्नुहुन्छ। यस कारण तपाईँले चिन्ता गर्नु पर्दैन, सबै भार परमेश्वरमाथि सुम्पिदिनुहोस्। इजरायलले जब पनि यो कुरा गरे अरे, प्रभुले सुन्नुभयो अरे, अनि उनीहरूलाई छुटकारा परमेश्वरले के गर्नुभयो, दिनुभयो। यसमा हामी पनि यो प्रकारको अवस्थामा भइ जान्छ। मण्डलीमा यो प्रकारको अवस्था आउँछ, हाम्रो व्यक्तिगत जीवनमा आउँछ, पारिवारिक जीवनमा आउँछ, मण्डलीक जीवनमा आउँछ। सबै प्रकारको अवस्थाबाट भइकन हामी जाँदाखेरि दोस्रो प्रकारले प्रभुले त्यो काँडे पोथ्राबाट उहाँले आज आफ्नो प्रकटीकरण दिनुभयो। I am the God who knows all things. I am the God who hears everything. I am the God who sees everything. म सबै कुरो देख्छु, सबै कुरो जान्दछु। कस्तो परमेश्वर! सान्त्वना हामी पाउँदैनौँ है, ढाडस हामी पाउँदैनौँ यस्तो परमेश्वरमा। यस्तो परमेश्वरमाथि त हामीले के गर्नुपर्छ? भरोसा हामीले राख्नुपर्छ। तपाईँलाई समस्या भइरहेको छ, प्रभुलाई हेर्नु, प्रभुले जान्दछ त। किन चिन्ता गर्नुहुन्छ, किन निराश हुनुहुन्छ? Hope thou in God. आज दाउदले त्यसरी भन्छ। भजनसङ्ग्रह किताब 43 अध्याय, साम 43। अब हामी सक्ने हामी प्रयासतिर जान्छौँ, अझै कति मिनट लाग्छ थाहा छैन, तर है यहाँनिर हामी 42 अध्यायको भजनसङ्ग्रह किताब 42 अध्यायको 5 पदमा,
हे मेरो प्राण, त किन खिन्न हुन्छस् अनि किन त म भित्र व्याकुल हुन्छस्?
हे मेरो प्राण, तँ किन खिन्न हुन्छस्, म भित्र व्याकुल हुन्छ, परमेश्वरमाथि आशा राख, उहाँको चेहराको सहायता खातिर म स्तुति गर्छु।
परमेश्वरमाथि आशा राख, किनकि उहाँको चेहराको सहायताको खातिर म अझै पनि उहाँको स्तुति गर्नेछु।
च्याप्टर 42 भर्स 5, अब 11 पद, 11 भर्स 11, हे मेरो प्राण, तँ खिन्न किन हुन्छ,
हे मेरो प्राण, त किन खिन्न हुन्छस् अनि किन त म भित्र व्याकुल हुन्छस्?
म भित्रभित्र व्याकुल हुन्छ,
परमप्रभुमाथि, परमेश्वरमाथि आशा राख, किनकि म अझै पनि उहाँको स्तुति गर्नेछु, जो मेरो चेहराको स्वास्थ्य र मेरा परमेश्वर हुनुहुन्छ।
परमेश्वरमाथि आशा राख, म अझै पनि म स्तुति गर्नेछु। Help of my countenance, health of my countenance. 43 को 5, 43 अध्यायको 5 पद, हे मेरो प्राण, तँ किन किन हुन्छ, व्याकुल हुन्छ, परमेश्वरमाथि आशा राख, म अझै पनि म स्तुति गर्नेछु, जो मेरो चेहरा र मेरो परमेश्वर हुनुहुनेछ।
हे मेरो प्राण, त किन खिन्न हुन्छस् अनि किन त म भित्र व्याकुल हुन्छस्? परमेश्वरमाथि आशा राख, किनकि म अझै पनि उहाँको स्तुति गर्नेछु, जो मेरो चेहराको स्वास्थ्य र मेरा परमेश्वर हुनुहुन्छ।
तेस्रो कुरा, how God reveal himself. The third thing will find, च्याप्टर 3, एक्सोडस च्याप्टर 3 को 8 पद, 3 अध्यायको 8 पद।
अनि उहाँ उनीहरूलाई मिश्रीहरूको हातबाट छुटाउन अनि त्यस देशबाट निकालेर उनीहरूलाई एउटा असल र ठुलो देशमा, अर्थात् दुध र मह बग्ने देशमा, कनानी, हित्ती, एमोरी, परिज्जी, हिब्बी र यबूसीहरूको देशमा पुर्याउन म ओर्ली आएको छु।
हजुर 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 हजुर। यहाँनिर we see God as the God who delivers us, God who nourishes us. हाम्रो प्रभुलाई यहाँनिर एउटा छुटकाराकर्ताको रूपमा अनि हाम्रो पालन पोषणकर्ताको रूपमा आज हामी के हुन सक्छ, हामी पाउन सक्छौँ। हाम्रो प्रभुले आज हामीलाई छुटकारा मात्र दिनुहुन्न, उहाँले हाम्रो पालन पोषण गर्नुहुन्छ। उहाँलाई चिन्ता छ हाम्रो विषयमा, हामी कसरी हुर्किरहेछौँ, कसरी हामी बढिरहेका छौँ। हाम्रो जवान छोराछोरीहरू, वृद्धकाल अवस्थामा पुगेकाहरू, सानसानो नानी, सबैको आफ्नो आफ्नो समस्या हुन्छ। हामी कसरी बढिरहेछौँ, कसरी हुर्किरहेको छौँ। परमेश्वरले आज हामीलाई पोषण गर्न चाहनुहुन्छ, हामीलाई पालन पोषण गर्नुहुन्छ, हाम्रो सब आवश्यकतालाई उहाँले पुरा गरिदिनुहुन्छ। अनि सबभन्दा ठुलो कुरो आज हामीले पाउनुपर्ने जो पनि पोषण छ, यो चाहिँ परमेश्वरको वचनबाट। We must be nourished with the word of God. परमेश्वरको वचनद्वारा आज हामी के हुनुपर्छ, पालन पोषण हामी गरिनुपर्छ र मात्र हाम्रो सेवालाई आज हामी पुरा गर्न सक्छौँ। फर्स्ट तिमोथी च्याप्टर 4, पहिलो तिमोथी 4 अध्याय 6 पद, पहिलो तिमोथी 4 अध्याय 6 पद।
यदि तिमीहरूले दाजुभाइहरूलाई यी कुराहरूको सम्झना गरायौ भने तिमी विश्वास र असल शिक्षाका वचनहरूद्वारा पालन पोषण गरिएका यीशु ख्रीष्टको असल सेवक बन्नेछौ।
हजुर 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 हजुर। Nourished up in the words of faith and of good doctrine. असल शिक्षामा है, पालन परमेश्वरको वचनमा पालन पोषण गरेको हामी भन्छौँ। सो तेस्रो कुरा हामीले पायौँ। The first thing that we found, our God is the living God. Second thing we found that our God is all knowing God. अनि तेस्रो कुरा हामी यहाँ हामीले पायौँ, He is the deliverer and nourisher. अब चौथो कुरा हामी पाउँछौँ यहाँनिर 12 पदमा, 12 verse 12।
अनि उहाँले भन्नुभयो,
उहाँले एक्सोडस च्याप्टर 3 verse 12 उहाँले भन्नुभयो,
निश्चय म तिम्रो साथमा हुनेछु।
Certainly I will be with thee. म सधैँ नै तिम्रो साथमा छु। हामीलाई साथ दिने परमेश्वर। चौथो कुरा हामी पाउँछौँ, हाम्रो परमेश्वर पनि हुन्छ जसले आज त्यो पोथ्राबाट आफूलाई प्रकट गर्नुभयो। हामीले चिन्नुपर्छ यो परमेश्वरलाई, यो परमेश्वर हाम्रो साथमा सबै समयमा आज के हुन्छ, साथ रहनुहुन्छ। Certainly I will be with thee. म तिमीहरूसँग जगतको छोरसम्म म तिमीहरूको साथमा छु, मेरो उपस्थिति तँसँग जानेछ। यो प्रकारले प्रभुले के हुन्छ, सधैँ हामीलाई प्रतिज्ञा गर्नुहुन्छ। झन् दुःखमा भएर गएको बेलामा, आगोबाट भएर गएको बेलामा झन् प्रभुले आज हामीलाई के गर्दो रहेछ, साथ दिँदो रहेछ। सद्रक मेशक अबेदनगोको विषय हामी पाउँछौँ दानियल च्याप्टर 3 मा। सद्रक मेशक अबेदनगोले आज परमेश्वरले चिनेको थियो उनीहरूलाई, उनीहरूको परमेश्वर को हो, हामीलाई छुटकारा दिने परमेश्वर, उहाँले सबै कुरो गर्न सक्नुहुन्छ थाहा थियो, तर पनि गरेन भने पनि भनेर उनीहरूलाई त्यहाँनिर भन्छ क्या, हाम्रो परमेश्वरले हामीलाई याद नगरे भने पनि हामी चाहिँ हाम्रो परमेश्वरको सेवा गर्न हामी छोड्दैनौँ, उहाँलाई उपासना गर्न हामी छोड्दैनौँ, उहाँकै भक्ति पूजन हामी गर्छौँ। यो प्रकारको स्थितिमा आज हामी आउनु, हामी धेरैले पाएपछि मात्रै गर्ने, पाएपछि मात्रै धन्यवादी हुने, प्रशंसा गर्ने। अयुबले भने है, अयुबले के भने है, परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो है, परमेश्वरको नाम धन्य। अयुबले के भने है, परमेश्वरले हामीलाई जीवन दिनुभएपछि के हामीले यो मृत्युलाई हामीले सहन नगर्नु? परमेश्वरले हामीलाई है आज सुख दिनुभयो, के यो दुःखलाई हामीले स्वीकार नगर्ने? हामी त यस्तो हुनुपर्छ नि है प्रभुको छोराछोरीहरू है, सबै परिस्थितिलाई स्वीकार गर्न सक्ने। तर हामीलाई थाहा होस् यस्तै प्रकारको परिस्थितिमा जान परे तापनि हाम्रो परमेश्वर हामीलाई साथ दिनुहुन्छ। He will be with us. यस कारण यहाँनिर हामी देख्छौँ है, जब नबुकदनेजरले त्यो आगोमा उनीहरूलाई फालिदिए है, त्यो आगोले उनीहरूलाई केही नोक्सानी गरेन अरे, they have no hurt. यहाँनिर नबुकदनेजरले नै आज के गर्छ, यहाँनिर यो साक्षी दिकन उसले भनिरहेको छ 3 अध्यायको 25 पद, Daniel chapter 3 verse 25।
तिनले जवाब दिएर भने, हेर, म चारजना मानिसहरूलाई फुक्का भएर आगोको बीचमा हिँडिरहेको देख्दैछु र तिनीहरूलाई कुनै हानि भएको छैन।
जवाब दिएर भने चारजना मान्छेहरूलाई फुका भएर आगोको बिचमा हिँडिरहेको देख्छु र तिनीहरूलाई कुनै हानि भएको छैन।
अनि चौथो चाहिँ को रूप परमेश्वरको पुत्र जस्तै छ।
चौथो चाहिँ परमेश्वरको पुत्र जस्तै, son of man, son of God came into their midst, in the midst of the fire. आगोको बिचमा परमेश्वरको पुत्र आउनुभयो and he was with them. उनीहरूको साथमा उहाँ के गर्नुभयो, रहनुभयो। यसमा हामीलाई साथ दिने हाम्रो परमेश्वर हुनुहुन्छ। सबै प्रकारको परिस्थितिमा, दुःखमा, कष्टमा, कस्तो प्रकारको अवस्थामा तपाईँ गइरहनुहुन्छ तपाईँलाई नै थाहा छ, हामीलाई थाहा छैन। सबैजना आफ्नो आफ्नो दर्द हुन्छ, आफ्नो आफ्नो दुखेसो हुन्छ है, आफ्नो आफ्नो गुनासो हुन्छ। तर सबै परिस्थितिमा परमेश्वर तपाईँको साथ, परमेश्वरमाथि भरोसा गर्नुहोस्, परमेश्वरले सबै कुरो समाधान गर्नु। यो आगोलाई भस्म गर्ने है, यो आगोलाई आज हटाइदिने परमेश्वर नै आज के हुन्छ, हुनुहुन्छ। यस कारण यो कुरालाई याद गरी यो चौथो कुरा भयो। अब पाँचौँ कुरो, हाम्रो परमेश्वर जो हुनुहुन्छ उहाँले आज हामीलाई उहाँको सेवाको निम्ति बुलावट उहाँले हामीलाई दिनुहुन्छ। Call for the service. He was the God, he is the God who calls us for his service. उहाँको सेवा हामी गरौँ भनिकन उहाँले आज हामीलाई के हुन्छ, बोलाउनुहुन्छ। From the midst of the bush, त्यो जलिरहेको पोथ्राको बिचबाट। 3 अध्यायको 10 पद।
यसकारण अब आऊ, म तिमीलाई फारो कहाँ पठाउनेछु र तिमीले मेरा प्रजा इजरायलीहरूलाई मिश्रबाट निकालेर ल्याउनेछौ।
यसकारण अब आऊ, तिमीलाई फारो कहाँ पठाउनेछु, हजुर, Come now therefore I will send thee. 12 को अन्तिम भागमा he shall serve God upon the mountain.
तब तिमीहरूले यही पर्वतमाथि परमेश्वरको सेवा गर्नेछौ।
तिमीहरूले, so this is the call for the service. आज त्यो मिड्स्ट अफ the त्यो जलिरहेको पोथ्राबाट परमेश्वरले तपाईँलाई आज सेवाको निम्ति बोलावट दिइरहन्छ। उहाँलाई चाहिएको छ, आवश्यकता परेको छ। उहाँले मोसालाई पठाउन चाहनुभयो। मोसाले कसरी प्रत्युत्तर दिए? प्रस्थान किताब 4 अध्याय 3 अध्यायको 4 पद।
अनि जब परमप्रभुले उनलाई हेर्नका निम्ति फर्केका देख्नुभयो, तब परमेश्वरले त्यस काँडे पोथ्राको बीचबाट उहाँलाई बोलाएर भन्नुभयो, मोसा, ए मोसा।
हजुर हजुर, बोलाएर भन्नुभयो, मोसा ए मोसा, अनि उनले भने म यहाँ छु।
अनि उनले भने, म यहाँ छु।
Our availability God wants. हाम्रो आज यस प्रकारले उपलब्धता प्रभुले आज के हुन्छ चाहना गर्नुहोस्। हामीले भन्न सक्नुहुन्छ प्रभु म यहाँ छु। When God calls us for his service, when God calls us for his fellowship, उहाँको सङ्गतिको निम्ति हामीलाई बोलाउँदाखेरि, हाम्रो सेवाको निम्ति प्रभुले उहाँलाई हामीलाई बोलाउँदाखेरि हामीले भन्नु छ प्रभु म यहाँ छु, म जान तयार छु। मोसाले यसरी गरे। मोसाले के आज सेवा त्यो समयमा गरिरहेको 3 अध्यायको 1 पदमा।
अब मोसा आफ्ना ससुरा मिद्यानका पुजारी यत्रोको बगाल चढाउँथे।
हजुर हजुर हजुर,
अनि उनले त्यस बगाललाई मरुभूमिको पछिल्तिर लगे अनि परमेश्वरको पर्वत अर्थात् होरेबमा आइपुगे।
यहाँनिर 3 अध्यायको 1 पदमा मोसाले दुईवटा काम गरिरहेको हामी देख्छौँ। Kept the flock, led the flock. कति राम्रो कुरा छ है। आज बगाललाई आज है, आज के गर्ने कुरा, सुरक्षा दिने कुरा, बगाललाई आज अगुवाई गर्ने कुरा। अनि अर्को जग्गामा प्रभुले आज हामीलाई भन्नुहुन्छ feed the flock of God, परमेश्वरको बगाललाई के गरेर चढाऊ। So this is the work that God wants us to do. हामीले गरेको प्रभुले चाहना गर्नुहुन्छ उहाँको बगालको सुरक्षा, उहाँको बगाललाई अगुवाई गर्ने, उहाँको बगाललाई आज चराउने विभिन्न सेवाहरू हो यो। विभिन्न प्रकारको सेवाहरूद्वारा सबैले गर्न सक्छन् यो सेवा। दिदीबहिनीहरूले पनि गर्न सक्छन्, दाजुभाइले पनि गर्न सक्छन्, सानाहरूले पनि गर्न सक्छन्, जवानहरूले पनि गर्न सक्छन्, बुढापाकाले त गर्छन् गर्छन् है। यो प्रकारको सेवा आज प्रभुले हामीलाई दिन चाहनुहुन्छ। यसको निम्ति प्रभुले तपाईँलाई बोलाइरहनुहुन्छ। Will you be able to say here am I, म यहाँ छु भनिकन के तपाईँले भन्न सक्नुहुन्छ? यस कारण यो पहिलो एउटा व्यक्ति थियो जसले आज है सेवाको निम्ति आफूलाई प्रभुको बगाललाई चढाउन, रक्षा गर्न, खुवाउन आज उसले आफूलाई के गरे प्रभुमा समर्पित। अर्को एउटा व्यक्ति हामी पाउँछौँ के को निम्ति उसले यस प्रकारले आफ्नो उपलब्धता प्रकट गरे। जेनेसिस च्याप्टर 22, उत्पत्ति किताब 22 अध्यायको 1 पदमा यहाँनिर परमेश्वरले अब्राहमलाई बोलाउनु भयो अनि अब्राहमलाई भने बिहोल्ड here am I, म यहाँ छु। अब्राहमले पनि त्यसरी नै भने। तब प्रभुले के भन्नुभयो है 2 पदमा?
अनि उहाँले भन्नुभयो, तिम्रो छोरा, तिम्रो एकमात्र छोरा इसहाकलाई ल्याऊ, जसलाई तिमी प्रेम गर्छौ, र मोरिया देशमा जाऊ अनि त्यहाँ ती पहाडहरूमध्ये एउटामा जो म तिमीलाई भन्नेछु उसलाई होमबलिको रूपमा चढाऊ।
हजुर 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 हजुर, फर अ बर्न्ट अफरिङ, होमबलि चढाउनका निम्ति। होमबलि भनेको चाहिँ वेदी हुन्छ, वेदीमा लगाइदिनुपर्छ त्यहाँ बलिको पशुलाई, त्यसको बादमा आगोले के हुनुपर्छ, जलाइदिनुपर्छ। त्यो के हुन्छ, खरानी हुन्छ। परमेश्वरले कसलाई जलाउनु भने उसकै छोरालाई, इजाकलाई होमबलि गर भनेर भन्नुभयो। के भनेको परमेश्वरले है? इजाक त के थियो अरे? अब्राहमको वंश। इजाकद्वारा तिम्रो वंश कहलाइनेछ। त्यसो मतलब इजाक खत्तम भयो भने अब्राहम पनि खत्तम है। इजाकको अस्तित्व थियो। आज अब्राहम है, अब्राहम इजाकको अस्तित्व, उसको आफ्नो अस्तित्व थियो। इजाकमा उसको आफ्नो अस्तित्व थियो, इजाकमा उसको आफ्नो मर्यादा थियो, इजाकमा उसको आफ्नोपना थियो, आफ्नो सबै कुराहरू जो पनि छ, धन सम्पत्ति सबै कुराहरू है इजाकको निम्ति अब्राहम थियो। इजाक सक्यो भने अब्राहमको सबै धन सम्पत्ति स्वास, इजाक सक्यो भने अब्राहमको सबै मान मर्यादा खत्तम, इजाक सक्यो भने अब्राहमको सबै है सबै कुरा नै के भयो खत्तम, उनै जान्छ, खत्तम हुन्छ। अब त्यहाँनिर कुनै वंश रहँदैन। परमेश्वर के भन्छ? होमबलि गरिदिए। आज प्रभुले पनि यही कुरा हाम्रो जिन्दगी चाहना गर्नुहुन्छ। सक्नुहुन्छ? सक्दैनौँ, साह्रो छ, तर सक्छौँ। प्रभुले हामीलाई अनुग्रह गर्नुहुन्छ।
है। अनुग्रहद्वारा हामी आफैलाई नम्र बनाइकन, दीन बनाइकन सेवामा हामी गर्न सक्छौँ। आफ्नो निम्ति होइन तर अरूको निम्ति जिउने हामी बन्न सक्छौँ। फिलिपी किताब 2 अध्याय, फिलिपी किताब 2 अध्याय, 2 अध्याय 3 पद 4 पद, आफ्नो निम्ति होइन तर प्रभुको जीवनलाई लिएर चल्ने। पढिदिनुहोस् त।
आपसी विरोध वा खोक्रो प्रशंसाको कारणले केही नगर, तर मनको नम्रताको कारणले एकले अर्कोलाई आफूभन्दा असल ठानोस्।
हजुर हजुर, मनको नम्रताको कारणले एकले अर्कोलाई आफूभन्दा असल ठानोस्। 4 पद,
हरेकले आफ्नै कुराहरू मात्र होइन, तर हरेकले अरूका कुराहरू पनि ध्यान दियोस्।
आफ्नो निम्ति मात्र होइन अरूको कुरामा ध्यान दियोस्। 5 पद, ख्रीष्ट येशूमा जुन मन थियो त्यो मन तिमीहरूमा पनि होस्।
ख्रीष्ट येशूमा जुन मन थियो त्यही मन तिमीहरूमा पनि होस्।
Humbleness, meekness, long suffering, this is the thing God wants from us. यो कुरो प्रभुले आज हाम्रो जिन्दगी चाहना गर्नुभएछ। Are you ready? Can you say like Abraham, here am I, म यहाँ छु भनिकन अब्राहम जस्तो तपाईँले भन्न सक्नुहुन्छ। तेस्रो व्यक्ति जसले आज यस बेला आफ्नो उपस्थिति आज जनाए, आफ्नो उपलब्धता प्रभुलाई प्रकट गरे, ऊ यशैया थियो। यशैया किताब 6 अध्याय, यशैया किताब 6 अध्याय, Isaiah chapter 6 verse 8.
अनि मैले प्रभुको यसो भन्ने स्वर सुने,
I heard the voice of the Lord.
म कसलाई पठाउँ र हाम्रा निम्ति को जाला?
म कसलाई पठाउँ, हाम्रो निम्ति को जाने?
तब मैले भने, म यहाँ छु, मलाई पठाउनुहोस्।
तब मैले भने म यहाँ छु। Here am I, send me. I heard the voice of the Lord. Today we have heard the voice of the Lord. प्रभुको आवाजलाई आजको दिन हामीले सुनेका छौँ। अब यो आवाजको उत्तर तपाईँले कसरी दिने? प्रभुले भन्नुहुँदैछ, who will go for us? हाम्रो निम्ति को जाने? प्रभुले आफ्नो पक्षमा उहाँले मान्छे चाहना गर्नुहुन्छ। He wants us to himself. आफ्नो निम्ति प्रभुले हामीलाई के हुन्छ उहाँले माग्नुहुन्छ। Are you ready to give yourself to him? के तपाईँले आफूलाई उहाँलाई दिन तपाईँ तयार हुनुहुन्छ? Isaiah heard the voice of the Lord. परमेश्वरको आवाजलाई उनले सुने। परमेश्वरको जब आवाजलाई हामी सुन्छौँ, परमेश्वरको वचनले भन्छ, harden not your heart, तिमीहरूको हृदयलाई कठोर नपार। When you hear the voice of the Lord, harden not your heart. Hebrew किताब 3 अध्याय, 3 अध्याय 7 पद 8 पद।
यसकारण जसरी पवित्र आत्मा भन्नुहुन्छ, आज तिमीहरूले उहाँको बानी सुन्यौ भने
Holy Ghost said, today if you'll hear his voice,
उजाड स्थानमा परीक्षाको दिनमा रिस उठाइएको बेलामा झैँ आफ्ना हृदयहरू कठोर नपार।
harden not your heart. आफ्नो हृदयलाई कठोर नपार। जब हामी परमेश्वरको आवाजलाई सुन्छौँ, हाम्रो हृदयलाई आज हामीले खोलिदिनुपर्छ। प्रभुलाई आज हाम्रो जीवनमा हामीले लिनुपर्छ। प्रकाश किताब 3 अध्याय 20 पद, प्रकाश किताब 3 अध्याय 20 पद।
हेर, म ढोकामा उभिन्छु र ढकढक्याउँछु।
हेर म ढोकामा उभिन्छु, ढकढक्याउँछु, कसैले मेरो स्वर सुन्यो, ढोका खोल्यो भने म उस कहाँ भित्र आउनेछु, उसँग भोजन खानेछु, उसले मसँग खानेछ।
कसैले मेरो स्वर सुन्यो र ढोका खोल्यो भने म उस कहाँ भित्र आउनेछु र उसँग भोजन खानेछु अनि उसले मसँग खानेछ।
Revelation chapter 3 verse 20, if any man hear my voice, open the door, open the door of your heart. आफ्नो हृदयको द्वारलाई तपाईँले खोलिदिनुहोस्। प्रभुको वचनलाई सुन्नुभएको छ, हामीले सुनेका छौँ, मैले सुनेको छु, हामीले सुनेका छौँ। अब हामीले के गर्ने? के हामी मोसाले जस्तो, अब्राहमले जस्तो, यशैयाले जस्तो प्रभु म यहाँ छु भनिकन के हामी भन्न सक्छौँ? यसकारण हामीले प्रभुको वचनलाई हामीले सुनेका छौँ, प्रभुको चरणमा हामी आउँछौँ। यहाँ हामी ठुलो भिड छौँ है, हामी सबैले प्रार्थना हामी गर्न सक्दैनौँ, तर कमसेकम हामी एक क्षणको निम्ति घुँडामा आइकन हाम्रो जीवनलाई झाँच्दै प्रभुलाई हाम्रो जीवनलाई हामी समर्पण गर्न सक्छौँ। प्रभु म पनि त्यो जलिरहेको पोथ्रा जस्तो बन्न चाहन्छु। प्रभु मेरो परिवारलाई, मेरो मण्डलीलाई यस प्रकार बनाउन चाहन्छु। तपाईँले जो पनि आवाज दिनुभएछ त्यसलाई सुनिकन अब मैले जुन प्रकारले मेरो जीवनलाई यापन गर्नुपर्छ त्यस प्रकारको जीवन व्यतीत गर्न म तयार छु। एक मिनट प्रार्थना गर्नु, सबैजनाले आफूलाई समर्पण गर्नुहोस्, त्यति नै काफी छ। यो सेवाको आशिष प्रभुले यस प्रकारले तपाईँले दिनुहोस्। आउनुहोस् सबैजना, जहीँ कहीँ किन नहोस् है, घुँडामा आउनुहोस् सबैजना, सबैजना घुँडामा आउनुहोस्।